नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले स्थानीय सरकारले पछिल्लो समयमा कृषिमा हेर्दै गरेको नजरअन्दाज र कृषिबाट हुँदै गरेका उपलब्धिहरूलाई, सफलताहरूलाई सँगसँगै जोड्ने प्रयास गर्दैछौँ। हुन त पछिल्लो समयमा धेरै पालिकाहरूले चाहिँ किसान परिचय पत्र, किसान वर्गीकरणका कामहरू पनि अगाडि बढाएको सुन्नमा आएको छ र हामीले धेरैको कभरेज गर्ने प्रयास पनि गरेका छौँ। यद्यपि नेपालमै पहिलो पटक चाहिँ किसानलाई परिचय पत्र वितरण गर्नुपर्छ र परिचय पत्रबाट राज्यबाट हुने विभिन्न सेवा सुविधाहरूमा पनि एकत्रित गर्न सकिन्छ अथवा एकद्वार प्रणालीबाट चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने खालको प्रयास चाहिँ बेलका नगरपालिकाले पहिलो पटक नेपालमै प्रयास गरेको थियो। र आज हामीले कृषिसँग जोडिएर कुराकानी गर्दै गर्दा बेलका नगरपालिकाले पछिल्लो समयमा कृषि क्षेत्रमा गरेका उपलब्धिहरू र किसानलाई साँच्चीकै अभिभावकत्व गरेको छ कि छैन भन्ने खालको विषय र धेरै किसानहरूले पछिल्लो समयमा चाहिँ कृषि क्षेत्रमा बेलका नगरपालिकाले कृषिलाई हेर्ने गरेको नजर र नगरपालिकाले पछिल्लो समयमा कृषि क्षेत्रसँग सम्बन्धित गरेका कार्यक्रमहरूले धेरै सार्थकता पाएका छन् भन्ने विभिन्न निकायहरूबाट, विभिन्न व्यक्तिहरूबाट पनि यो कुरा आएको छ। र आज हामीले बेलका नगरपालिकाका नगर प्रमुखलाई नै स्टुडियोमा निम्त्याएर चाहिँ हामीले बेलका नगरपालिकामा विशेष गरी पछिल्लो समयमा कृषि क्षेत्रमा भइरहेका कार्यक्रमहरू र यो आर्थिक वर्षमा चाहिँ नगरपालिकाले के कस्ता कार्यक्रमहरू गर्दैछ र कृषिसँग समृद्धसँग गर्न खोजेका कामहरूलाई पनि कभरेज गर्ने प्रयास स्वरूप आज हामीले बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा थापालाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग यिनै विषयहरूमा रहेर सवाल पनि गर्छौँ, छलफल पनि गर्छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। मेयर साहब नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अलिक बढी आक्रोशित पनि हुनुहुन्छ विभिन्न विषयहरूमा, किसानका मुद्दाहरूमा, किसानका कुराहरू सुन्दै गर्दा, किसानलाई साँच्चीकै अभिभावकत्व गराउने कुराहरू गर्दै गर्दा अलिकति बढी आक्रोशित पनि देख्नुहुन्छ यहाँ है। यहाँको शैली हो या पछिल्लो समयमा कृषिलाई साँच्चीकै माया गर्नुभएको हो?
होइन, त्यो म चाहिँ आक्रोशित भन्दा पनि अब कृषि क्षेत्रमा मेरो अब लगाव चाहिँ छ होइन। हुन त अब बेलका नगरपालिकाले चाहिँ सबै विकासहरूलाई अब हामी सन्तुलित विकासको अवधारणा अन्तर्गत काम गरिरहेको छौँ।
मेयर साहब, अलिक पछाडि हामीले यहाँहरूले गर्नुभएका गतिविधिहरूलाई, कभरेजहरूलाई र यो आर्थिक वर्षमा गर्दै गर्नुभएका कार्यक्रमलाई अलिक पछाडि कभरेज गरौँला, यो विषयमा यहाँले भन्नुहुन्छ। सुरुवातमा चाहिँ बेलका नगरपालिका खासमा कस्तो खालको नगरपालिका हो र कृषिमा कतिको सम्भावना भएको नगरपालिका हो?
अब बेलका नगरपालिका चाहिँ 344 वर्ग किलोमिटर क्षेत्रफल भएको प्रायद्वीप पनि भन्न मिल्छ। तिनतिर कोशी पानी छ, उत्तरतिर सुनकोशी, पूर्वमा सप्तकोशी, दक्षिणमा त्रिजुगाले घेरिएको, पश्चिमतिर देउराली डाँडा बिचको पालिका हो। र यो एक प्रकारको चाहिँ अब कोशीको तल्लो तटीय क्षेत्र भएको हुनाले अब केही कोशीका फाइदाहरू पनि छन्, केही डिजास्टर विपदका समस्याहरू पनि आउँछन्। त्यो बेलका नगरपालिका चाहिँ एउटा धेरै सम्भावना भएको ठाउँ हो। कृषिको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, अथवा चाहिँ तपाईँलाई औद्योगिक क्षेत्रमा होस् होइन, त्यो चाहिँ नि एउटा प्रचुर सम्भावना बोकेको ठाउँ हो। किनभने यसको चाहिँ नि अब कोशी पुलबाट किमाथाम्का जाने सडक बनिराखेको छ। एउटा त्यसले चाहिँ किमाथाम्का भन्ने बित्तिकै चिनसँग अन्तर्राष्ट्रिय व्यापारमा यसको पहुँच पुग्छ। मदन भण्डारी राजमार्गले यसले सिधै हाम्रो हेटौँडासम्म र काठमाडौँमा पनि यसको पहुँच पुग्छ र तराई क्षेत्रमा पनि पुग्छ। त्यसले गर्दाखेरि यातायातको दृष्टिकोणले र अर्को कोशीहरू भएको हुनाले जल यातायातको पनि अहिले चलि पनि राखेको छ। त त्यो हिसाबले चाहिँ समग्र रूपमा चाहिँ बेलका नगरपालिका चाहिँ एउटा भोलि परिणाम दिन सक्ने र एउटा जनताहरूको चाहिँ समग्र विकास गरेर यसले देशलाई नै पनि फाइदा दिन सक्ने पालिका हो यो।
भनेपछि अलिकति बढी जोड चाहिँ अरू क्षेत्रलाई भन्दा कृषि पर्यटनलाई सँगसँगै एउटा पाटोबाट र विशेष गरी कृषिका उत्पादनहरूलाई बढी फोकस गर्नुभएको छ यहाँहरूले है।
हाम्रो त्यो आवधिक योजना 5 वर्ष आवधिक योजना बनाएको छ नगरले। त्यो 5 वर्ष आवधिक योजना पहिलो प्रायोरिटीमा चाहिँ कृषि, पशुपन्छी तथा माछाको विकास भनेको छ।
कृषि पर्यटन।
दोस्रोमा चाहिँ गुणस्तरीय स्वास्थ्य, तेस्रोमा गुणस्तरीय शिक्षा। यसरी गरेर हाम्रो पहिलो प्राथमिकताको क्षेत्रमा चाहिँ कृषि नै कृषि परेको छ,
मेयर साहब, जस्तो यो 4 वर्ष अन्तरालमा यहाँहरूले धेरै कार्यक्रमहरू गर्नुभएको छ, एउटा परिचय पत्रको कुरा अलिक पछाडि जाउँला यो विषयलाई, र बिचमा चाहिँ यहाँहरूले जस्तो नदीले कटान गरेका क्षेत्रहरू, विशेष गरी बालुवामा परिणत भएका क्षेत्रहरूलाई पनि अलिकति हराभरा बनाउने बगर खेतीका अभियानहरूलाई पनि अगाडि बढाउनु भएको छ। सँगसँगै सरकारका धेरै ऐलेनी जग्गाहरूमा पनि किसानलाई सामूहिकतामा खेती गराउनुपर्छ भनेर काम गर्नुभएको छ। विभिन्न सञ्चार माध्यममा पनि आएका विषय थिए। यो विषयलाई साँच्चीकै आवश्यकता मानेरै त्यो बेलामा गर्नुभयो है, अहिले निरन्तर भइराखेको छ त्यो काम चाहिँ?
भइरहेको छ। अहिले कोशी नदी उकास क्षेत्रमा नगरपालिकाले पहिलो वर्षमा चाहिँ 100 हेक्टर जग्गा अतिक्रमणबाट बचाउने हिसाबले त्यसलाई हामीले तारबार गरेर घेरेको थियौँ। अहिले त्यहाँ 32वटा ठुल्ठुलो पोखरीहरू बेलका माछा सहकारी संस्था गठन गरेको छ र त्यसले चाहिँ अहिले माछाको ब्लक कार्यक्रम त्यही एरियामा सुरु भइरहेको छ अहिले। अर्को चाहिँ हाम्रो वार्ड नम्बर 1 को पुरन्द क्षेत्रमा चाहिँ पहिला त्रिजुगाले को बाढी पसेर चाहिँ त्यो बालुमा परिणत भएको थियो र दक्षिणपट्टिबाट चाहिँ कोशी वन्य जन्तु क्षेत्रका जङ्गली जनावरहरूले आएर खाएर 1000 बिघा जति जग्गा चाहिँ अब त्यो पुरै बाँझो बन्जर भएर बसेको थियो। त्यो किसानले जोत्नु पनि सक्दैन थियो वास्तवमा। अहिले त्रिजुगालाई पनि पश्चिमबाट चाहिँ बाँध लगाएर अनि यता दक्षिणतिरबाट पनि पशुपन्छीहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि तारबार गरेर र पालिकाले त्यहाँनिर चाहिँ 25वटा एफएओको सहयोगमा बोरिङ गरिदिएर बिजुली त्यहीँ पुर्याएर किसानहरूको चाहिँ चाक्लाबन्दी समिति निर्माण गरेर गर्दाखेरि चाहिँ र नगरकै कस्टम हायरिङ सेन्टर छ हाम्रो नगरपालिकामा, त्यो कस्टम हायरिङ सिस्टमको चाहिँ ट्र्याक्टरहरू प्रयोग गरेर गत साल हामीले त्यसलाई चाहिँ मकैको ब्लक कार्यक्रम त्यहाँ सञ्चालन गरेको थियौँ र अहिले चाहिँ त्यो कट्ठाको 6 मन धान त्यहाँको चाहिँ उब्जियो यसपालि र किसानहरूले चाहिँ त्यहाँ आफ्नो अफिस बनाएर त्यहाँ उत्पादनको कामहरू चाहिँ अहिले गरिराख्नु भएको छ।
निकै महत्त्वपूर्ण विषय, यस्ता जग्गाहरूलाई सदुपयोग गर्नुपर्छ भनेर सामूहिकतामा एकता गराउनको लागि यहाँहरूको अभियान अगाडि बढेको छ, कार्यक्रम अगाडि बढेको छ नगरपालिकामा। यद्यपि पछिल्लो समयमा युवाहरूमा कृषि क्षेत्रमा आकर्षण चाहिँ त्यति देखिया छैन भने जस्तो केही मात्रामा सुरुवात भएको त देखिन्छ यहाँहरूकै नगरपालिकामा कुराकानी गर्दै गर्दा पनि, तर युवाहरूमा भने जस्तो आकर्षण चाहिँ यहाँहरूले यति गर्दै गर्दा पनि किन चाहिँ आकर्षण देखिया छैन युवाहरूमा चाहिँ?
अनि छ बेलुकामा त त्यस्तो मलाई लाग्दैन, किनभने धेरै जति पनि फर्महरू छन् समूहहरूमा र कृषि कम्पनीहरू त्यहाँ दर्ता गरेर काम गरिरहनु भएको छ, त्यहाँ चाहिँ युवाहरू नै प्रायले गर्नुभएको छ। र बेलका नगरपालिकाले पनि एउटा ब्याङ्कसँग, त्यहाँको कुमारी ब्याङ्कसँग चाहिँ हामीले बेलका नगरपालिकाको सिफारिसमा यो सफ्ट लोन होइन चाहिँ हामीले पोहोर साल पनि ब्याङ्कले हाम्रो सिफारिसमा लगभग 3.5 करोड रकम लगानी गरेको थियो। यो वर्ष हामीले युवा स्वरोजगार साना व्यवसाय युवा स्वरोजगार कोषको 76 लाख र हाम्रो 76 लाख गरेर 1.5 करोडको कोष बनाएर हामीले चाहिँ 2% ब्याज दरमा 30,000देखि 2 लाखसम्मका साना कृषि व्यवसायहरूलाई ऋण दिइरहेको छौँ बिना धितो होइन।
बिना दितो यो पनि।
त्यसले गर्दा हामीले किन ब्याङ्कलाई पनि हाम्रो सिफारिसमा त्यो सरल ब्याजको ऋण दिन बाध्य बनाएको छौँ, एमओई नै गरेको छौँ। र यो साना यो युवा स्वरोजगार कोष र बेलका नगरपालिका मिलेर पनि हामीले कोषको पनि स्थापना गरेको छौँ। त त्यसले गर्दाखेरि के भन्दाखेरि किसान युवा साथीहरूलाई चाहिँ के गर्न मन लाग्यो भने सानोतिनो पैसाबाट उहाँहरू चाहिँ अड्किनुहुन्न अहिले। त्यसले गर्दाखेरि अर्को वैदेशिक रोजगारबाट फर्केकोलाई पनि हामीले पोहोर साल 30-40 जनालाई चाहिँ प्राइज गरेको थियौँ र हामीसँग एउटा चाहिँ प्रोडक्सन कन्ट्रोल सिस्टम, उत्पादन नियन्त्रण प्रणाली भन्ने एउटा सफ्टवेयर छ बेलका नगरमा होइन। त्यो सफ्टवेयरले चाहिँ के गर्छ भने विदेशमा बस्ने काम गर्ने मान्छेहरूले म फर्किँदैछु भनेपछि उसले उहीँबाट अप्लाई गर्न सक्छ अनलाइन होइन। अप्लाई गरेर म त्यहाँ आउँदैछु, म यो काम गर्छु भनेर उहाँहरूले चाहिँ इच्छा जाहेर गर्नु भएपछि हामी उहाँहरू फर्किँदाखेरि हामी उहाँलाई केही फन्ड तयार गरिदिइराखेको हुन्छौँ। त्यसले गर्दाखेरि उहाँ सिकेको पेसा व्यवसाय चाहिँ विदेशमा बस्दाखेरिको यहाँ आफ्नो माटोमा आफ्नो बाटोमा उहाँहरूले लगाउनुहोस्। त त्यसको लागि हामीले त्यो चाहिँ एउटा अनुदान, त्यसमा चाहिँ हामीले अनुदान उहाँहरूलाई केही काम गर्नु छ भने मेसिन, औजार, कल्टी, हल यस्तो अनुदानको रूपमा हामीले उहाँहरूलाई चाहिँ एउटा प्रदान गरेको छौँ। अब अर्को हाम्रो के छ भने जस्तो ब्याङ्कबाट लोन लिँदाखेरि चाहिँ व्यावसायिक योजना माग्छ होइन। व्यावसायिक योजना कुनै प्रोफेसनल मान्छेहरूलाई बनाउन लगायो भने किसान आफूले त व्यावसायिक योजना बनाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि हामीले 150 रुपियाँ तिरेपछि बेलका नगरपालिकाको सफ्टवेयरले चाहिँ किसानहरूलाई चाहिँ ब्याङ्कले एप्रुभ गर्ने खालको चाहिँ व्यावसायिक योजना हामी बनाएर तुरुन्त आधी घन्टाभित्र हामी चाहिँ उहाँहरूलाई चाहिँ नगरपालिकाले बनाइदिन्छ।
ए यो नगरपालिकाले नै बनाइदिनु भएको छ।
र हाम्रो यो जुन जुन एप्स छ, कृषि एप्स, यसले चाहिँ त्यहाँभित्र चाहिँ अब विभिन्न खालको चाहिँ त्यहाँ सफ्टवेयरमा चाहिँ ऊहरू कोठाहरू छन्, जसमा चाहिँ अब उसले नलेज हब पनि छ त्यहाँभित्र होइन। अब नलेजमा चाहिँ उसले चाहिँ भनौँ न एकछिन टमाटर खेती गर्छु भन्यो भने टमाटरमा गएर उसले थिच्ने बित्तिकै अनि अब अन्न बाली हो कि फलफुल हो पहिला त्यो छुट्टिन्छ। अनि फलफुल हो भने फलफुलमा थिच्ने, अनि कुन फलफुल गर्ने फलान थिच्ने, अब स्याउ गर्ने हो भने ल स्याउमा यस्तो यस्तो गर्नुपर्छ, सबै प्रविधिहरू त्यहीँ सिकाइदिएको हुन्छ।
भनेपछि यो एप पनि नगरपालिकाकै
नगरपालिका आफैले बनाएर चाहिँ यो चलाइराखेको छ। र त्यही एप्स मार्फत चाहिँ बेलका नगरपालिकाका सबै किसानहरू चाहिँ त्यो एप्समा चाहिँ उहाँहरूको चाहिँ रजिस्टर हुनुहुन्छ। उहाँहरू कृषि किसान परिचय पत्र नम्बरको आधारमा उहाँहरू त्यहाँ दर्ता भएको हुनुहुन्छ। र उहाँहरूले कुनै पनि कुरा माग्नु पऱ्यो भने उहाँहरूले त्यही एप्समा चाहिँ उहाँहरूले डाउनलोड गरेर त्यहीँबाट उहाँहरूले अप्लाई गर्नुपर्छ। र हामी त्यो कम्प्युटरले नै भनिदिन्छ कि उहाँले पाउनुहुने कि नपाउनु पर्ने हुने भन्ने कुरा सिस्टम छ।
त्यो सिस्टम क्रिएट गर्नुभएको छ।
र त्यो सिस्टम चाहिँ धेरै राम्रोसँग किसानहरूलाई त्यसले फाइदा दिइराखेको छ अहिले।
भनेपछि यो एप्सले चाहिँ विशेष गरी त्यहीँका किसानहरूलाई मात्रै जोड्ने काम,
त्यहाँ हाम्रो बेलुकाको मात्रै हो, त्यहाँ मौसम पनि छ। जस्तो आगामी एक हप्ताको चाहिँ 6-6 घन्टाको एक सेसन गरेर, जस्तो आजको दिनलाई चाहिँ 24 घन्टालाई 6 चौको 24 होइन, बिहान 6 देखि 12 बजीसम्मको मौसम पनि त्यहाँ दिइराखेको हुन्छ। अनि अब त्यो चाहिँ नि 12देखि बेलुका 6 बजेको पनि दिन्छ, 6देखि राति 12 गरेर चार सिसन, एक दिनको 4 सेसनको मौसमको चाहिँ जानकारी गर्छ।
त्यो पनि एपबाटै जानकारी हुने हो।
एपबाट उहाँहरूले त्यो थिचेर जानकारी।
एपको लागि अनिवार्य इन्टरनेट हुनुपर्छ कि पर्दैन?
अनिवार्य इन्टरनेट चाहिँ हुनु पर्दैन अहिले त, हाम्रो त्यो उसमै जान्छ होइन। पहिला चाहिँ त्यो थियो, अहिले त्यस्तो छैन। तर मोबाइल चाहिँ त्यो ऊ चाहिन्छ, स्मार्ट मोबाइल चाहिँ चाहिन्छ हाम्रो।
निकै महत्त्वपूर्ण मेयर साहब, यो प्रयास चाहिँ गर्नुभएको छ, नयाँ नयाँ कुराहरू के के आवश्यकता पर्छन् टेक्नोलोजीलाई पनि जोड्ने काम पनि गर्नुभएको छ। अनि यो प्रविधि र यन्त्रको कुरामा पनि कतिको अगाडि हुनुहुन्छ यहाँहरू? आइटीसँग जोडिएर यो विषयलाई सदुपयोग गर्ने काममा त यहाँहरू अगाडि हुनुहुन्छ।
यो त्यो पनि गरिरहेको छौँ। जस्तो अब कुनै पनि किसानले अब हाम्रो कस्टम हायरिङ सिस्टम छ, नगरपालिकाको 6वटा ट्र्याक्टर त्यसमा राखेको छ, लेभलर मेसिन होइन छ, त्यसमा चाहिँ के भन्छ पोटेटो प्लान्टर, डिगर मेसिनहरू, अनि ल्यान्ड त्यो सिधा पार्ने मेसिनहरू होइन, त्यस पछाडि चाहिँ रिपरहरू, धान काट्ने मेसिनहरू, सबै मेसिनहरू हामीसँग छ। र त्यो चाहिँ हाम्रो कस्टम हायरिङभित्र छ। र त्यसको चाहिँ दर भाउ रेट निश्चित गरेको छ। जस्तो अहिले बजार बाहिर कुनै किसानले 1 घन्टाको लागि अब रोटाभेटरको गर्नु पऱ्यो भने 1800 लिन्छ अहिले हाम्रोमा, तर हामी 1000 रुपियाँमा 1100 रुपियाँमा हामी दिन्छौँ। भनेपछि किसानले चाहिँ उत्पादनमा उसले के गर्यो भन्दाखेरि लगानी कम भयो। जबसम्म उसको उत्पादनमा लगानी कम हुँदैन किसानले फाइदा पाउँदैन। उदाहरणको लागि तपाईँ एउटा रिपर मिसनको कुरा गर्नुहोस्, त्यसले 2 घन्टामा 1 बिघा जग्गाको धान काटिदिन्छ। तपाईँ मान्छे लाउनु भयो भने 20 कट्ठामा 20वटा जनता लाग्यो, अहिले 800 रुपियाँ दिनको दिँदा पनि 16,000 रुपियाँ लाग्यो। त 16,000 खर्च हुने ठाउँमा तपाईँलाई 1200 रुपियाँले चाहिँ उसले धान चाहिँ काट्नु सफल भयो भने चाहिँ अब त्यहाँबाट कमाउनु भनेको त बचाउनु हो नि। त्यसले गर्दा के भने त्यहाँबाट चाहिँ किसानले चाहिँ बचाउन सक्छ। त यो हिसाबले चाहिँ हामीले त्यो कस्टम हायरिङ सिस्टम गरेको छौँ।
त्यो नगरको मात्रै होइन, अहिले हामीले कृषि समूहहरूलाई पनि जस्तो एउटा वार्ड नम्बर 5 मा 50 लाखको चाहिँ हामीले मेसिन औजार दिएको छौँ एफएओसँगको साझेदारीमा। उहाँहरूले यो सेट बनाएर मेसिन राख्नु भएको छ। त उहाँहरूले त्यो समूहले, महिला समूहले फाइदा गर्छ, महिलाले नै चलाउने खालको महिला मैत्री जेन्डर फ्रेन्डली मेसिनहरू दिएको छौँ। त उहाँहरूले चलाएर त्यसबाट आम्दानी पनि उहाँहरूले गर्नुहुन्छ। त्यसरी हामीले नगरले मात्रै होइन, विभिन्न टोल विकास संस्थाहरूलाई पनि, कृषि समूहहरूलाई पनि हामीले कुनै ठाउँमा 10 लाख 15 लाखको दिएको छौँ भने कुनै ठाउँमा त्यसरी यन्त्रको प्रयोग चाहिँ त्यो हिसाबले हामीले गरिरहेको छौँ।
जस्तो कि मेयर साहब, यहाँले अहिले कुराकानी गर्दै गर्दा सामूहिकतामा एकताको भावनाले काम गरेको यहाँले पनि भन्नुभएको छ। त्यो हामीले त्यहाँ फिल्डमा जाँदा पनि पक्कै यो देखिन्छ एउटा पाटोबाट। अर्को पाटोबाट किसानहरूमा जागरुक हुँदै गर्दा चाहिँ कतिको उपलब्धि, उहाँहरू कतिको सन्तुष्टि पाउनु भएको छ नि यो 4 वर्ष अन्तरालमा चाहिँ यहाँले?
अब सन्तुष्टिको चाहिँ अहिले हामी एसेसमेन्ट गर्दैछौँ। हामीले बिचमा मध्यावधि समीक्षा गर्न पोहोर साल कोरोनाले पाएनौँ, नभए हामीले हाम्रो घोषणापत्र भर्सेस हाम्रो एक्टिभिटिज भर्सेस हाम्रो चाहिँ उपलब्धिलाई गरेर हामीले किन घोषणापत्रलाई चाहिँ हाम्रो मेरो चाहिँ टेबलमै हुन्छ क्या, त्यो घोषणापत्रमा के बोलेको थियौँ र हामीले के गऱ्यौँ भने घोषणापत्रमा नभएका पनि बिचमा के कुराहरू आयो, जस्तो तपाईँलाई कोभिड आयो, त्यो हाम्रो घोषणापत्रमा उल्लेख थिएन, त्यो हाम्रो कुनै चाहिँ नै सबकन्सियस माइन्डमा पनि थिएन त्यो कुरा। तर अब अहिले चाहिँ नै आयो कोभिड र बेलका नगरपालिकाले कोभिडसँग फेस गर्नुको लागि आफ्नो स्ट्राटेजीहरू बनायो। अहिले बेलका नगरपालिकामा तपाईँलाई अक्सिजन प्लान्ट छ होइन, अब दिनमा 39 सिलिन्डर चाहिँ अक्सिजन चाहिँ उत्पादन हुन्छ। त्यसमा नगरको लगानी नगरिकन नगर नागरिक साझेदारी कार्यक्रमबाट चाहिँ होइन केही चाहिँ नै हाम्रो सेवा फाउन्डेसन जस्तो संस्थाहरू भयो, केयर नेपाल भयो, उहाँहरूले केही सहयोग गर्नुभयो र केही चाहिँ नि जनताहरूले आफ्नै पैसा डोनेसन गरेर पनि हामीले बनाएर देखायौँ होइन। त्यस्तो बिचमा आएको कुराहरू चाहिँ त्यो भयो। अब मेसिन औजार भन्दाखेरि पनि अब हामीले किसानहरूलाई अहिले यो वर्ष चाहिँ यो गरिराखेको छौँ, उहाँहरूलाई चाहिँ किसानको अधिकारहरूको कुराहरू। अब हाम्रो सोचाइ के छ भने यो देशको माथिल्लो वर्गको जुन सरकार छ, सङ्घीय सरकार, उसले चाहिँ वास्तविक किसानको मर्म चाहिँ बुझेको छैन अहिलेसम्म। त्यस्तो मेरो 5 वर्षकालमा निकैजना कृषि मन्त्रीहरू फेरिनु भयो, तर कसैले पनि वास्तवमा ग्रासरुट किसानको समस्या मर्म बुझेको चाहिँ हुनुहुन्न कि उहाँहरू। तपाईँ 75% किसानहरूलाई अब बाली बिमा र यो गाई वस्तु बिमाको चाहिँ अनुदान दिनुहुन्छ, तर हामी नगरपालिकालाई दिनुहुन्न उहाँ, किन कम्पनीलाई दिनुहुन्छ। कम्पनीमा तपाईँले बिमा गरेपछि कम्पनीबाट किसानले त बिमित रकमको त्यो चाहिँ क्षतिपूर्ति लिनै सक्दैन,
प्रक्रिया गाह्रो छ।
यति धेरै कम्प्लेक्स छ। त त्यसको ठाउँमा चाहिँ मैले चाहिँ पहिला हाम्रो के अरे भूषाल मन्त्री हुँदा उहाँलाई उहाँ जानु पनि भएको थियो र सुझाव पठाऊ भन्नुभएको थियो, मैले 39 पेजको एउटा सुझाव पठाएको थिएँ। त्यसमा धेरै कार्यक्रमहरू आयो। तर यो सामुदायिक बिमा प्रणाली उहाँहरूले 75% दिएको अनुदान ब्याङ्क उसलाई दिनुहुन्छ भने किन नगरपालिका सरकार त्यसलाई चाहिँ किन दिनुहुन्न अनुदान? हामी पनि 25% हालेर 100% फ्रीमा हामी बिमा गराइदिन्छौँ। बिमामा खर्च भएको हुन्छ, नभएको अर्को वर्ष सरेर जान्छ र त्यो चाहिँ अरबौँको चाहिँ बजेट चाहिँ पालिकामा हुन्छ। तर हामीले अहिले के गरेको छ भने बिमा कम्पनीलाई पोस्ने काम गरेको छ। वर्षमा एक दुईवटा पनि किसानहरूले पाउँदैनन्। नगरपालिकाकै दुईवटा बोका मरेको थियो। हाम्रो चाहिँ नि सानन को चाहिँ एउटा सानन बाख्राको चाहिँ एउटा समूह छ, हाम्रो स्रोत केन्द्र छ, त्यहाँ दुईवटा बोका थियो, एउटा बोका मऱ्यो। अहिले 4.5 वर्षपछि अस्ति हाम्रो चाहिँ हामीले चाहिँ कृषि शाखा के अरे पशु शाखामा चाहिँ नि डक्टर राखेका छौँ, उहाँले अस्ति भर्खर लिएर आउनु। भनेपछि नगरपालिकाले त आफूले बिमा गरेको 4.5 वर्षमा क्लेम गरेको ल्यायो भने तपाईँ निरक्षर किसानहरूले कहिले त्यो प्राप्त गर्ला? त्यसले गर्दा सरकारले सामुदायिक बिमा प्रणालीलाई अवलम्बन गरेर गऱ्यो भनेदेखि चाहिँ किन प्रभावकारी हुन्छ। अब अहिले चाहिँ अमेरिकन फौजी किरा आउँछ, स्वाट्टै मकै नष्ट गरिदिन्छ, बिमा छैन होइन। अब बाख्राहरूमा चाहिँ अनेक प्रकारको अहिले भाइरल आइरहेछ, कुखुरामा आइराखेको छ होइन। त त्यसले गर्दाखेरि के भने जहाँनिर किसानको पहुँच पुग्छ, किन सङ्घीयता भनेको त where problem there is solution, जहाँनिर प्रब्लमको लेभल छ त्यहीँ समाधान राखिदिने पो सङ्घीयता हो त होइन। समस्या गाउँमा, समाधान चाहिँ कहाँ कहाँको कम्पनीमा राखिदिने हो भने त यो सङ्घीयताको मर्मै भएन। र कृषि क्षेत्रमा चाहिँ सङ्घीयताले वास्तवमा गर्न सकेको छैन। हिजो अस्ति भर्खरै अडिट भयो, महालेखा परीक्षकले अडिट गर्नुभयो हाम्रो, र म पनि लास्ट टाइममा उहाँलाई भेट्नु गएको थिएँ। उहाँ चाहिँ यो कुरालाई चाहिँ बेरुजु पार्न तयार पार्नु भएको थियो कि यो कृषि इन्जिनियर राखेको होइन, वान ओबिओटी छ हाम्रो होइन, वान भिलेज वान टेक्निसियन राखेको, यो चाहिँ कुन नियम ऐनमा छ र तपाईँले राख्नुभयो भन्छ। अब त्यो नराख्ने भने त के किन कृषि कार्यक्रम गर्नु ल भन्नु त? तपाईँ कृषिको, तपाईँले पशुको डाक्टर नराख्ने, कृषिको इन्जिनियर नराख्ने, बिएससी पढाए मान्छे नराख्ने, अनि कृषिमा पैसा छुटेर के गर्ने भनेपछि तपाईँले सरकारले यो कुरा बुझ्दैन, त्यसलाई चाहिँ बेरुजुमा हालेर कार्यकर्ता पालेको भने नाम पनि कति खतम नाम दिएको छ भने नि, त्यस्तो खालको अहिले परिपत्र एउटा गएको छ। स्थानीय तहहरूले कार्यकर्ता पालेको हुनाले दरबन्दीभन्दा बढी नराख्नु होला भनेर चिठी गएको छ। अब तपाईँलाई प्रत्येक वडामा चाहिँ एउटा एउटा हस्पिटल छ, त्यहाँ चाहिँ हामीले अनमी अयव राखेको छौँ, अब तिनीहरूलाई फर्काइदिए भन्छ। त्यसलाई तलब दिएको पनि बेरुजु हुने, प्राविधिक राखेको बेरुजु हुने। त्यसले गर्दा यसको मर्म बुझेको मान्छे सङ्घीय सरकारमा मान्छेहरू गएनन् क्या। त्यसले ओभरअल अब यसले गर्दाखेरि चाहिँ किसानहरूलाई धेरै मार्ग परेको छ। अब हामीले एउटा चिसान केन्द्र बनाउनु छ, अहिले नै जग्गा छ होइन, कसले दिन्छ आजको जुगमा तपाईँ भन्नुहोस् त? एउटा चाहिँ 1.5 बिघा 2 बिघा लाग्छ एउटा चिसान केन्द्र बनाउनलाई। अब त्यो चाहिँ अलिकति पर्ती जमिन छ, त्यो जमिनको संरक्षण गर्ने नगरपालिकाहरूले त्यो स्थानीय सरकार सञ्चालनमा। तर 2 वर्षदेखि म लागिरहेको छु जग्गा प्राप्तिको लागि, अहिलेसम्म जग्गा प्राप्ति हुन सकेको छैन। पैसा पनि उसैले दिएको छ होइन, लु अस्पताल बनाऊ भनेर पैसा दिन्छ, अस्पताल बनाउने जग्गा दिँदैन। त्यो चिस्यान केन्द्र बनाऊ भनेर पैसा दिन्छ, चिस्यान केन्द्र बनाउने जग्गा दिँदैन। यस्तो खालको छ सङ्घीयताको अहिले।
भनेपछि जस्तो यहाँहरूको अधिकार हुँदै गर्दा पनि माथिल्लो सङ्घीयताको कारणले गर्दा माथिल्लो निकायले अझै केन्द्रीय सरकारका विभिन्न पोलिसीहरूले गर्दा चाहिँ समस्या देखियो है काम गर्न चाहिँ,
सङ्घीय सरकारले चाहिँ नि जति पनि अहिले नेपालमा ऐन कानुन नियमावली निर्देशिकाहरू मापदण्डहरू बन्छन्, ती चाहिँ कार्यक्रम गर्न होइन कि कार्यक्रम रोक्न बन्छन्, कम्प्लेक्स बनाइन्छ त्यसलाई होइन। त्यसले गर्दाखेरि जति सक्दो सजिलो बनाउनु पर्ने। र तपाईँले यो पनि बुझ्नुहोस्, जुन देशमा धेरै ऐन कानुन नियम निर्देशिका बनाइन्छ त्यहाँ धेरै भ्रष्टाचार हुन्छ होइन, त्यो छिचोलेर कामै गर्न सक्दैन। अहिले 6 महिनामा देख्नु भने पुँजीगत खर्च नेपाल सरकारले 12% गर्यो, त 6 महिनामा 12% पुँजीगत खर्च गरेपछि अहिले त्यसको साइड इफेक्ट, अहिले यो कुरा त यो अर्थविदहरूले भन्नुभएको छैन, पैसा खर्च नभएपछि सबै पैसा चाहिँ राष्ट्र ब्याङ्कमा बस्यो अथवा ब्याङ्कमा जमेर बसेको छ पैसा, त्यो पैसा पुँजीगत खर्च भएर वासवास्ती बजारमा गएको भए पो बजारका जनताको क्रय शक्ति बढ्थ्यो र उनीहरू दोकानमा किन्थे, अनि दोकानले चाहिँ फ्याक्ट्रीबाट सामान ल्याउँथ्यो, फ्याक्ट्री चल्थ्यो र त्यसको चाहिँ लगानी रोजगारको सिद्धान्त अनुसार देशमा चाहिँ तपाईँलाई चाहिँ मौद्रिक नीति सन्तुलनमा आउँथ्यो। आज स्वतन्त्रको बढी किन भइरहेछ र राष्ट्र चाहिँ असफल राष्ट्रमा किन हुन गइरहेछ भने सरकार विकासको पैसा छुट्याउँछ आर्थिक वर्षमा, तर त्यो पैसा खर्च नै हुँदैन, खर्च समयमा खर्च होइन, खर्चै गर्दैन।
समयमा खर्च गर्दैन।
किनभने उसँग यस्ता खालका मेसिनरीहरू छन्। तर 2063 सालको खरिद ऐन छ, आज 2078 साल भयो। 2063 सालको खरिद बेलामा 5 लाख पनि बढी हुन्थ्यो होला, 5 लाखको टेन्डर लाउनु पर्थ्यो होला। आज 5 लाख रुपियाँ भनेको तपाईँ के हो? अनि टेन्डर ला भन्छ त्यो 63 अनुसार, उपभोक्तामा काम नगर भन्छ। अब टेन्डर लाउने हो भने राष्ट्रिय पत्रिकामा निकाल्दाखेरि 1 लाख रुपियाँ जान्छ, 5 लाखमा 1 लाख पत्रिकालाई खर्च गर्नु पर्यो। अब ठुलो कुन चाहिँ तपाईँलाई चाहिँ बिल्डरले ल्याएर चाहिँ 5 लाखमा चाहिँ ऊ हाल्छ, के अरे टेन्डर हाल्छ भन्नुहोस् त? हाल्दै हाल्दैन नि, उसको मेसिन गएर फर्किन पनि पुग्दैन। अनि अर्कोपल्ट टेन्डर निकाल्यो, अनि 2 लाख त्यहीँ गयो, अनि त्यसरी गरेर अन्तिममा त अब दुईपल्ट नभएपछि काम गर्नु भएन, पैसा फ्रिज भयो। त यो तरिकाले समय अनुकूल तपाईँलाई चाहिँ भन्छ नि, everything is changeable in the universe except the rule of the change. संसारमा सबै कुरा परिवर्तनशील छ, तर परिवर्तन हुन्छ भने नियम चाहिँ अपरिवर्तनीय छ भन्छ होइन। त्यो नियम चाहिँ अपरिवर्तनीय छ भने त्यो 2063 को चाहिँ कहिलेसम्म राख्नुहुन्छ? खरिद ऐन त्यो कहिलेसम्म राख्नुहुन्छ? कतिसम्म, कति शताब्दी राख्ने कि त्यसलाई परिमार्जन गर्ने, त्यसलाई चाहिँ समयअनुकूल बनाउने गर्नु पऱ्यो नि त। त्यो अब हाम्रो नेपालमा छ नि होइन, कुनै पनि सूचना पाएको 35 दिनभित्र उपस्थित हुने। राणाकालमा चाहिँ धारचुलाबाट हिँडेर तपाईँको चाहिँ के भन्छ फुङलिङ त्यो तार उहाँ हिँडाएको थियो एउटा राणाले, उसलाई 35 दिन लागेको हुनाले 35 दिनभित्र आउनु भनेको थियो। अब अहिले जहाँको पनि मान्छे जहाँ पनि 2 दिनभित्र पुग्छ, अब त्यही 35 दिन सूचना राखेको छ, हो कि भन्नुहोस् त? त्यो 35 दिन सूचना त त्यतिकै त्यो सोको लागि राखेको थिएन नि त।
यो चाहिँ के भने समयअनुसार चाहिँ नेपालको ऐन कानुन परम्परा चाहिँ परिमार्जित गर्न सकिएको छैन र त्यसको सबै मार चाहिँ तलका जनता र किसानहरूले पाएको छ।
परिमार्जित समयअनुसार हुनु पर्यो, यहाँको समय र आवश्यकता अनुसार चाहिँ परिमार्जित हुनु पर्यो, यहाँको महत्त्वपूर्ण निष्कर्ष रह्यो। मेयर साहब, अब हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा पनि छौँ। कृषि र समृद्धिका कुराहरू यहाँहरूको पालिकामा भएका कुराहरू करिब करिब आइ पनि सकेका छन्। अब यो परिचय पत्र सुरुवातमा यहाँहरूले पहिलोपटक, सायद नेपालमै पहिलोपटक किसान परिचय पत्र वितरण गर्दै गर्दा त्यो बेलाको अनुभवलाई सारिदिनुहोस् न यति बेला।
किसान भनेर तपाईँले आफ्नो छोराछोरीलाई फोटो बनाउन लाउनु भयो भने उसले के बनाउँछ भने कपाल चाहिँ यसरी टोपीबाट निक्लेको, एउटा सुरुवाल माथितिर गएको, यता चार ठाउँ भोटा फाटेको, त्यही बनाउँछ। त्यो भनेको उसले समाजले बुझेको किसान उसले बनाएको हो, केही नभनिकन बनाउँदैन। भनेको समाजले किसानलाई हेय दृष्टिकोणले हेर्छ भन्ने कुरा हो। तपाईँ पत्रकार हुनुहुन्छ, अघि पनि कुरा गर्दै हुन्थ्यो, म कृषि पत्रकार महासङ्घमा छु भनेर तपाईँले आफूलाई गर्व गर्नुभयो। किसान जन्मेदेखि चाहिँ नै मरुन्जेलसम्म खेत खन्छ, उसको परिचय छैन। उसको परिचय के छ? साइलो माइलो जेठो गरिब दुखिया होइन, अथवा ऋण खाने होइन, आसामी, यो छ उसको परिचय। त्यसैले यो किसान परिचय पत्र भनेको चाहिँ उसलाई परिचय दिने, उसले आत्मसम्मान गर्ने कुरा हो एक। त्यो ठानेर हामीले अधिकारमुखी अवधारणाबाट किसान परिचय पत्र जारी गरेको थियौँ। दोस्रो कुरा, यो किसान परिचय पत्रले चाहिँ यो जुन बिचौलियाहरूले चाहिँ जस्तो तपाईँले प्रपोजल माग्दाखेरि किसान परिचय पत्र पनि को पनि प्रतिलिपि हाल भनिदियो भनेदेखि त यो काठमाडौँमा बसेर चाहिँ नि पैसा कमाउने ठुल्ठुला धनाढ्यहरूले गाउँमा गएर अनुदान लिनै सक्दैन थियो। त्यसले गर्दा यसले दुईवटा कुरा के भने यसले किसानले पाउने अधिकार किसानले नै पाउँछ, त्यो आर्थिक अधिकार होस् चाहे त्यो सम्मानित हुने अधिकार होस्, दुईवटा कुरा भयो। तेस्रो कुरा, पालिकाहरूले चाहिँ आफ्नो जुन यो प्लानहरू गर्छन्, योजनाहरू गर्छन्, त्यसमा त्यसले चाहिँ सहजीकरण गर्छ होइन। चौथो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ किसानहरूले चाहिँ लिङ्केज, अर्को एक किसानले अर्को किसानसँग लिङ्केज त्यसबाट चाहिँ बढ्ने होइन भएको हुनाले बेलका नगरपालिकाले चाहिँ पहिला हाम्रो किसान परिचय पत्र सम्बन्धी मापदण्ड हामीले बनायौँ। कस्तो किसान चाहिँ वास्तवमा रातो कार्ड पाउँछ त, कस्तोले चाहिँ नि पहेँलो कार्ड पाउँछ भनेर हामीले होइन, कस्तोले निलो पाउँछ, कस्तोले चाहिँ हरियो पाउँछ भनेर हामीले यो वर्गीकृत पनि गऱ्यौँ उहाँहरूलाई। त्योबाट हामीलाई के भने नगरपालिकाको स्रोत सबैभन्दा विपन्न किसान चाहिँ कति छन् त र त्यसलाई हामीले कति रिसोर्स चाहिँ एलोकेट गर्नुपर्छ विदिन the 5 years प्लानमा अथवा हाम्रो 20 इयर्स प्लानमा भन्ने कुरा हामीलाई प्लानिङमा पनि त्यसले सहयोग पुर्याएर त्यो लागू गर्दाखेरि म त एकदमै खुसी होइन, एकदमै म त्यसमा चाहिँ खुसी नहुने कुरा भएन। किसानहरू पनि अहिले खुसी छन्। अहिले अनलाइनबाट उहाँहरूले भरेर चाहिँ निवेदनहरू दिनुहुन्छ होइन, र उहाँहरूले चाहिँ आफ्नो किसान परिचय पत्र मेरो यति नम्बर हो भनेर लेख्नुहुन्छ र प्रपोजलहरू हाल्दाखेरि, निवेदन हाल्दाखेरि उहाँहरूले आफ्नो किसान परिचय पत्रको फोटोकपी हाल्नुहुन्छ। त त्यसले गर्दाखेरि एउटा के भने यो कुरा हेर्नलाई वर्षको 60-62वटा पालिका बेलका नगरपालिकामा यो मात्रै होइन, हुन त त्यहाँको अरू जग्गा नापी भइराखेको छ अहिले होइन, लगभग सकिन आँटेको छ बेलकामा चाहिँ, किनभने त्यहाँ त 75% अहिले नै प्रति जमिन भएको पालिका हो र धेरै टाइम लाग्यो हामीलाई, तर हामी अब अन्तिममा छौँ अब जग्गा नापीको। यो खालले चाहिँ नि यो अनुभूति गर्दाखेरि अनि त्यो जुन दिन चाहिँ किसान परिचय पत्र हाम्रो वितरण गर्ने उद्घाटन कार्यक्रम थियो, त्यो दिन चाहिँ 11वटा पालिकाको चाहिँ मेयर उपमेयरज्यूहरू चाहिँ आउनुभएको थियो होइन। अनि त्यसले गर्दाखेरि राष्ट्रिय कृषक समूह महासङ्घ होइन, हाम्रो चाहिँ भूमि अधिकार मञ्च होइन, जस्ता चाहिँ एउटा किसान र भूमिहीनहरूको पक्षमा काम गर्ने सङ्घ संस्थाहरू पनि आएर त्यसलाई चाहिँ उ गरे। अब अहिले त हुँदाहुँदा अहिले हाम्रो त के भन्दाखेरि चाहिँ अब यो उत्पादनलाई पनि अहिले हामीले चाहिँ प्रमाणीकरण गर्ने होइन, सामुदायिक प्रमाणीकरण गर्ने पनि हामीले सुरु गरेको छौँ होइन। त्यसले सर्टिफिकेसन, अर्ग्यानिक सर्टिफिकेसन गरेर अहिले हामीले कामहरू चाहिँ गरिरहेको छौँ। त्यसले गर्दा मलाई एकदम गर्व महसुस भएको छ त्यसमा।
मेयर साहब, अब महत्त्वपूर्ण विषय अन्तिम खण्डमा, जस्तो उत्पादन मात्रै व्यवसायीकरण होइन, हामीले पटक पटक भन्ने गरेका छौँ, यसको बजारको पनि एउटा ठुलो फ्याक्टर छ। बजारमा चाहिँ अलिकति समस्या आउने, किसानका बेला बेला बिक्री नहुने, भने जस्तो मूल्य नपाउने, लागत अनुसारको मूल्य नपाउँदा किसानहरूमा थोरै वितृष्णा देखिन्छ अरू ठाउँहरूमा। यो तपाईँहरूको नगरपालिकामा पनि यो अवस्था छ अथवा यसको लागि चाहिँ यहाँहरूले प्रयास गरिसक्नु भएको छ सोल्युसनको लागि चाहिँ?
यो त हामीले पहिले नै गरेको होइन। अहिले तपाईँले बेलका नगरपालिकामा बाख्राको हब छ कुनै कुनै वार्डमा 5-8 मा जानुभयो भने तर पहिला हामीले ती किसानलाई घाँस खेती आजभन्दा पहिलो वर्षमा हामीले घाँस खेती गराएको थियौँ सबै किसानहरूलाई। अहिले हामी घाँसमा आत्मनिर्भर पालिका हो बेलका। अब जति पनि हाम्रो अहिले फर्महरू चलेका छन् सबै फर्म आनन्दले चलेको, किनभने घाँस खेती पहिला गराएको थियो। पहिला बाख्रा किन्न लगाएर पछि घाँस लगाएर सबै बाख्रा मरेर होइन, मान्छे भन्छ नि बोयर चाहिँ दिनमा आधी किलो बढ्छ, बढ्नु त बढ्छ नि, आधी किलोको दाम अहिले 500 रुपियाँ पर्छ। अनि 100 रुपियाँको पनि तपाईँ त्यसलाई खाना लगानी गर्नु भने त्यो त आधी किलो बढ्ने होइन, दिनमा आधी किलो घट्छ होइन। त्यसले गर्दा हामीले जहिले पनि प्लानिङ गर्दाखेरि चाहिँ नै त्यो कुराहरू चाहिँ गरेर हामीले गरिराखेको छौँ होइन। त त्यसले गर्दाखेरि के यो हाम्रो कृषिको क्षेत्रमा अहिले हाम्रो बजारको कुरा गर्दाखेरि चाहिँ B2B linkage, जुन अघि मैले त सफ्टवेयर भने त्यो सफ्टवेयरमा चाहिँ हाम्रो के छ भने B2B linkage भनेको छ एउटा। त्यो दाबेपछि के हुन्छ भने त्यसले बिचौलिया भेट्दैन, सिधै तपाईँले जस्तो एउटा किसानले बिउै उत्पादन गरेको छ भने अर्को बिउ किन्न खोज्ने मान्छेको लिस्ट त्यहीँ छ। उसले औषधि खोजेको छ भने के अरे त्यो औषधि पसल हुन्छ नि, के भन्छ त्यसलाई, प्यारा
भेटनरी पसल
भेटनरी पसलको पनि त्यहाँ छ नम्बर, अनि किसानले पनि त्यसलाई सिधै गर्नु सक्छ त्यहाँबाट। र कुनै उसले धान बेच्दैछ मानिलिउँ, उसले मकै बेच्दैछ भनेदेखि तपाईँलाई चाहिँ दाना उद्योग श्रीनगरमा छ नि, त श्रीनगरको दाना उद्योगसँग चाहिँ उसको त्यहीँ किसानले कन्ट्याक्ट गर्छ र उसले फोन गर्न सक्छ। त्यो एउटा हामीले सफ्टवेयरबाट गरेको एक पार्ट। सेकेन्ड, नगरपालिकाको अगाडिपट्टिको बिल्डिङ देख्नुहुन्छ भने 11 कोठा भएको हाम्रो त्यो सङ्कलन केन्द्र हो। उता बोका खसी सङ्कलन केन्द्र छ वार्ड नम्बर 3 मा होइन, त्यहाँ हामी 4000 बोका खसी चाहिँ त्यहाँ सङ्कलन गरेर राख्छौँ। त्यसलाई सर्टिफिकेसन गरेर नगरपालिकाले न्यूनतम भ्यालु, जस्तो अहिले जिउँदो खसीको मासु 510 रुपियाँ किलो हामी किनिदिन्छौँ, त्योभन्दा बढी किसानले अन्त बेच्न सक्नुहुन्छ फाइन, त्योभन्दा कममा बेच्नु पऱ्यो भने घर फर्काउनु परेन, उहाँहरूले त्यहाँ ल्याएर बेच्नुहुन्छ, त्यहाँ हामी चाहिँ त्यसलाई जोखेर किनिदिन्छौँ होइन। त त्यो एउटा गरेको छौँ। अहिले हामी जस्तो GCI भन्ने एउटा कम्पनी छ यहीँ काठमाडौँमा होइन, हाम्रो के अरे शेरचन हुनुहुन्थ्यो नि, भोलामान शेरचन, पहिला चाहिँ यो NRN अध्यक्ष, उहाँ जापानमा हुनुहुन्छ, उहाँको कम्पनी छ GCI। अहिले प्याज पालिका भनेर अहिले हामीले प्याजको उ गरेको छौँ। अब उहाँहरूसँग पहिला हामी प्याजको बिरुवा दिँदाखेरि नै उहाँहरूलाई कागज गराउँछौँ क्या, प्याज भएको चाहिँ हामीलाई दिन्छौँ कि दिँदैनौँ भनेर होइन। बेच्ने समस्या त होइन कि हामी के गर्छौँ, तपाईँले उब्जाएको हामीलाई दिनुहुन्छ कि दिनुहुन्न, अनि मात्र हामी सेवा सुविधा दिन्छौँ भनेर पनि हामीले गरिराखेको छौँ। त्यसले गर्दाखेरि के भने बाइक बाइक ग्यारेन्टी भएन भने किसानहरूको उत्पादन चाहिँ हाम्रो खेरमा जान्छ। र अर्को कुरा के हो भने तपाईँलाई चाहिँ हामीले सेकेन्ड्री पार्ट पनि अपनाउनुपर्छ। आलु उत्पादन गर्छौँ भने चिप्सको पनि फ्याक्ट्री चाहिँ खोलिदिइराख्नु पऱ्यो छेउमा। अहिले हाम्रो चाहिँ म केरा खेतीमा हामीले ठुलो लगानी गरेको छौँ। अहिले हामी केराको मेसिन राख्दैछौँ त्यसलाई प्रवर्धन गर्नुको लागि। यो वर्ष हाम्रो केरालाई चाहिँ नै गर्ने गरिरहेका छौँ।
भनेपछि बजारको समस्या छैन, बजार ग्यारेन्टीको रूपमै अगाडि बढाउनु भएको छ।
बजारको समस्या छैन, बजारको समस्या भएको पनि होइन। म तपाईँलाई एउटा बताइदिन्छु, सानो त म त टाइम सकिएको छ। एकपल्ट के भयो भने तपाईँलाई यो नेपालको सबै सुन्तलाहरू बङ्गलादेशले लाने भयो होइन, एग्रिमेन्ट भयो नेपाल गभर्मेन्टसँग। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो बङ्गलादेशले दिएको रेटभन्दा नेपालका बिचौलियाहरूले गएर किसानहरूले त्योभन्दा हामी डेढ गुणा रेट दिन्छौँ भनेर भनेपछि किसान मर्दा आफूले उत्पादन गरे, उसलाई दिएन, अलिअलि यिनीहरूले किन्दे, अनि उसले पनि सम्झौता तोडेर उता गयो। त्यो पछि यिनीहरूले भाउ स्वाट्टै घटाइदिएर किनिदिँदै किन्दैनन्। अब कुहाउनु भन्दा त उ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि बाइक बाइक ग्यारेन्टीमा पनि कसै कुनै श्रीनगर कम्पनीलाई हामीले 18 रुपियाँ किलो के अरे 22 रुपियाँ किलो मकै दिने भयौँ, अब गाउँ बिचौलियाहरू गएर 18 रुपियाँ किलो किनिदिन्छौँ भने ए मेयरले तिमीहरूलाई बेकुफ बनाइदिइरहेको छ भनेर भने होइन। अब भनेपछि के भयो, श्रीनगरसँग उनीहरूले सम्झौता तोडे, तोडेपछि श्रीनगर फेरि अर्को ठाउँ गयो, त्यहाँ किन्न आउने कुरा आएन। अनि अब किन्दैनौ भन्छ, अब त खै हामीसँग पैसै छैन भन्छ, किनिँदै किन्दैन। त्यसले गर्दा बिचौलियाहरूको चाहिँ त्यो कुरा भएको हुनाले किसानहरूलाई चाहिँ यो भ्रमबाट मुक्त गरेर वास्तवमा किसानले पनि उछिन पाछिन गरेर केही गर्न सकिहाल्छु कि भनेर चाहिँ जुन गर्न खोज्छन् त्यसको कारणले आफै उनीहरू खाल्डोमा पर्छन् क्या। त यो यसको नीतिगत व्यवस्थाहरू चाहिँ यसमा अलिकति हुनुपर्छ। ट्राई पार्टी एग्रिमेन्टहरू गर्ने, अलिक दिगो कम्पनीहरूसँग कारोबार गर्ने, यो कुराहरू चाहिँ त्यसको पनि मापदण्डहरू छ, त्यो गर्नुपर्छ।
मेयर साहब, समय सकिसकेको छ, अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देश रूपमा सटिकमा?
सटिकमा चाहिँ उत्पादनमा हाम्रो साथ बस्दिनमा खाली हात भन्ने हाम्रो बेलका नगरपालिकाको स्लोगन हो। हामी 5 वर्षको अन्तिममा आइसकेको छौँ र अहिले चाहिँ हामी जति पनि सुरुमा काम गरेको थियौँ त्यसको बिट मार्ने काम अहिले गरिराखेको छौँ। र सबै किसानहरूलाई चाहिँ यो चाहिँ हाम्रो के अरे नगरमा चाहिँ समस्या केही छ भने बेलका नगरपालिकामा चाहिँ सम्पर्क राख्नुहोस्। हामी जहिले पनि किसानहरूको साथमा छौँ होइन। उहाँहरूको यो चाहिँ नि चेब्रे पार्ने होइन कि एकदम राम्रोसँग उहाँहरूको सशक्तिकरण, क्षमता अभिवृद्धि गर्ने र किसानहरूलाई आत्मनिर्भर बनाउने। र बेलका नगरपालिकाको पहिलो हामीले चाहिँ गर्दाखेरि सर्वे गर्दाखेरि 22% खाना नपुग्ने थियो भने आज 9% मान्छे मात्रै खाना नपुग्ने छन् बेलका नगरपालिकामा। र बेलका नगरपालिकाले गरेको योजनामा जनताको एकबद्धता र साथ सहयोग जुन छ, thinking together, planning together and acting together भन्ने जुन छ त्यसलाई हामीले लागू गरेको छौँ। र सबै हाम्रो बेलकावासी किसान दाजुभाइ दिदीबहिनीहरूलाई बेलका नगरपालिका तपाईँको सरकार होइन, तपाईँको साथी हो, त्यति।
त्यही भन्न चाहनुहुन्छ। हुन्छ मेयर साहब, हामीलाई समय दिनुभयो, हामी कृतज्ञ छौँ, यहाँलाई कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हजुर, हामीले आजको श्रृङ्खलामा बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा थापासँग हामी विभिन्न विषयहरूमा कुराकानी गर्दै थियौँ। बेलका नगरपालिकाले कृषि क्षेत्रमा पछिल्लो समयमा गरेका काम, उपलब्धि र सँगसँगै साँच्चीकै किसानहरूलाई कसरी चाहिँ उपलब्धिमूलक बनाएको छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा प्रवाह गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। हामी यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।